अलि ठाडो पार न। ए बाख्रा गरा। गुड मर्निङ साथीहरू, सबैजना सन्चै आराम हुनुहुन्छ होला। I hope म पनि एकदम फिट एन्ड फाइन छु। बुढीलाई यसो भिडियो बनाउनु भनेको उता के के उखेलेर बस्दैन हेर्नु, शर्म आउने कि भिडियो बनाउनु नि त। अनि
मेकअप गर्नु पर्ने।
के अनि आफ्नो लागि भिडियो बनाउनु भनेको बनाउँदै नबनाउनु। अनि त्यसपछि म चाहिँ सुरु गर्दैछु। यता उखलेर बस्छ नानु गोरा एक जाम हिर्काएर आइपुग्छ, हिर्काउँदै जाऊ
हानेछ भने त आँखालाई हान्छ अहिले कसरी
लग जा त। छोरी फेरि भनेको फेरि त मान्ने के होइन, मान्छु नि।
धागो कहाँ फाल्यो?
यहीँ चाहिँ धागो
के मामा?
तिम्रो र मेरो अन्त अनुहार त एउटै छ है, होइन होइन, हेर त एउटै छ। आऊ हेर मम्मीले के उखलेको। ए
हजुरलाई देख्छ?
नखोले।
चुमा गर्न चुमा।
नुहाउनु जानु, नुहाउनु के तात पानी, उता पानी खान नि फेरि मलाई पकाइदिनु।
मैले कहाँ नुहाउँछु र, नुहाउँदिनँ। अस्ति हिजो भर्खर नुहाएको मैले त, अस्ति 11 दिनसम्म लगातार नुहाएको है मैले त।
माया फुलेर यत्रो यत्रो भएको।
कत्रो भएको
हेलो गाइस।
यस्तो छ सर। र अमिलोको बुट्टा त अमिलो त कति कति हेर न पुङ्कु अमिलो।
एक दिन काटेर तेल दियो नि पकाउनु कहाँ
के हो त्यो गुडिया, के गरेको थियो? अझै नि सकेन तिम्रो?
आफ्नो काम गर्नु न हजुरले।
पहिला पहिला त सकेको।
दुईजना त्यसरी खोल्दाखेरि
उख्लाम त आउनु उखलिदिन्छु।
के के खोल्ने?
म राम्रो बनाइदिन्छु कि।
हामीलाई फाले आलु के बेटा मामा
नखोले।
बाबा यता देखाउनु फेरि।
यत्रैबाट अब के लागेको त्यस्तो छे। अहिले त्यो सबै त्यो बिबिरा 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 उठ्छ के अरे।
आलु के बेटा।
ल साथीभाइहरू, अहिले चाहिँ अब बुढीको माइत मेरो ससुराली अनि हिँडेको, अनि बुढी र छोरी चाहिँ अगाडि गइसके। अनि किन थाहा छ, अब सँगै घरबाट तिनजना निस्कनु हुन्न र, त्यही भएर बुढी र छोरीलाई चाहिँ मैले पहिले पठाइदिइसकेँ। सायद ओ मासतिर पर्खेर बस्यो होला नि, अलिक यतातिर पर्खायो भनेको सोही सोही हिँडेछन्। कति आत्तिएको बाफै माइत जान भन्दा त। त्यो अझै हाम्रो छोरी झन् बिहानबाट हो, बाबा मलाई टी सर्ट लगाइदिनु, प्यान्ट लगाइदिनु, कति बेला जाने भनेर हतार गरेर यस्तो के गर्ने अब केटीको बेला पनि त्यस्तै हो। त्यही साथीभाइहरू यतातिर पर्खनु पठायो, खै कतातिर गयो गयो। अहिले पुरा यस्तो घाम घाम जस्तो छ। अनि त्यही हो, यो बुढीले भ्लग बनाउनु नमानेर मैले चाहिँ बनाइदिएको बुढीको च्यानलमा चाहिँ हेर्नुलाई माया गर्नुला, सपोर्ट पनि गर्नुला। जे होस् रमाइलो हुँदो रहेछ हौ ससुराल जाँदा त। अब ससुराल गएपछि न काम गर्नुपर्ने, न बिहानै उठ्नुपर्ने, न गोबर फाल्नुपर्ने, आनन्दै क्या। टक्क गयो, मासु भात बजायो, त्यसपछि अनि के के त हुन्छ, के के दिनुहुन्छ।
मासु भात बजाए रमाइलो हुन्छ। जो ससुराल चाहिँ जसले पनि बिहा गर्नु भएको छैन बिहा गरेर हाल्नुहोस्, जस रमाइलो हुन्छ ससुरालीमा चाहिँ। कता गएँ मैले यतै घुम्टीतिर पराउनु पठाएको, कता हो कता हो मान्छेहरू थाहा। ओ बिमला, बिमला, ओ बिमला, खुला कालेर कता हो कता। झन् यतै मासतिर पर्खायो भनेको यहाँ दुलै गरे। भिडियो अपलोड गर्नु पऱ्यो नि त, ठ्याक्कै हिँड्ने बेलामा फेरि याद आएको भोलि अपलोड छ। गइसक्यो, तिमी किन नगएको त नि?
जाउँ।
ए यहीँ बस्ने र, यहीँ बस्ने।
बाबा, एकचोटि हजुरको मोबाइल दिनु न, भिडियो बनाउनु के
के भिडियो बनाउँछु?
दिनु न।
त के भिडियो बनाउँछ भन न? भन न दिन्छु।
मामा दिनु भएको छैन त, मामा दिनु भएको छैन।
अन्त भन न मैले दिन्छु कि। कस्तो भिडियो बनाउँछु?
आउँथ्यो रहेछ।
अब त्यो दसैँमा अब यहाँ कहाँ टिकटक चल्छ त नि, चल्दैन नि त यहाँ।
वाइफाई बन्द गरिदिएको
आउँथ्यो दसैँ आउन त
भनेको साथीभाइले।
भनेको भन त।
बाबा,
घरमा के टाइम मिलेको छैन यहाँ आएर उसलाई नङ पालिस लगाएर बसेको। बाटोबाट नङ पालिस लगाउँथ्यो भने त कति नक्कल पार्न सकेको। हिँड्दै गरौँ न त। चम्के जहाँ मिल्छ त्यहीँ जाने, अटोमा जाने।
अटो कति लिन्छ थाहा छ?
कहाँ त्यो उसमा कहाँ कति दिन्छ र? 100 रुपियाँ त लिएला नि हुमिनसम्म।
कहाँ एउटाको 100 रुपियाँ लिन्छ। कति
150 रुपियाँ दिएर जान्छ नि, के गर्छ नि।
मान्छ
बाबा, एकचोटि मोबाइल दिनु न, भिडियो बनाउनु
नेट चल्दैन क्या टाइम नानी,
न।
नेट चल्नु भए दिन्थ्यो भयो। अरे खै थोडा नि। ओहो ओहो ओहो, कस्तो दामी हो तब त ल। ए बाख्रा गरा अघि नै 12 बजीतिर आएको भएदेखि मजाले बस्न जानु पाएँ
गरेको भए के अरे
होइन पुङ्को। ए कि त बाइक हुनुपर्ने क्या होला नि त चरेर जानलाई आयो के होइन होइन, बाइक हुनुपर्ने कि जानलाई।
के हुनुहुन्छ?
बुटवलतिर गएर किन्नु पऱ्यो 60 50 35 हजारको, ए 35-40 हजार।
के किन्न
यता बनाउनुहुन्छ कि बाइक किन्नुहुन्छ कि के गर्नुहुन्छ?
बाबा? बाबा, मलाई बाइक किनिदिनु।
कस्तो
जताततै एकैचोटि आफ्नो पैसा हुने सुखको छैन गोजीमा। अनि त्यति जहाँको पैसाले हजुरको त 2 लाख त 2 रुपियाँ जति गराएको
ओरेन्ज, ओरेन्ज।
ओर्लिन्छ होला। हिँड न सरासर हिँड होइन, अहिले जहाँ बस आउँछ त्यहीँ चढ्ने।
बसमा
बसमा वाक आउँछ, त्यत्रो चटपट खुवाएर ल्यायो त्यही बसमा वाक्यो भन्दा फेरि जान्छ नि त, फेरि भोक लाग्छ नि त पछि।
के अरे?
वाक आउँछ फेरि, वाक आउँछ। मुख थुन्ने त नि हुन्छ, मुख थुन्ने त नि। हस्, त्यसो नहिँड नि लटिन्छ क्या।
बाबा,
मोमो ए चाउमिन खान भनेको त कट्यान, चाउमिन खान भनेको कट्यान।
कहिले आउँछ?
अब आउँदैन नि त, कहाँ आउँछ र चाउमिन खाने बाटो, होटल त आउँदैन नि त।
आउँछ।
150 रुपियाँ,
150 गरेर।
कहाँबाट जाने
एउटाको 75 रुपियाँ लिन्छ।
बाबा? उता
हिँड्दै हिँड्दै आयो भने 500 रुपियाँ खर्च हुँदो रहेछ।
बाबा, बाबा, उता बस्छौँ।
यस्तो छ जिन। कहाँ त्यहाँ किन बस्ने र?
बस्ने
अनि यहाँ बसेर घर कहिले पुग्ने त फेरि?
धुलोले कस्तो
अहिले अहिले
कहिले अहिले
गाडी आएपछि
पुग्नु पऱ्यो नि छिट्टो छिटो त।
टर्के क्या यताबाट
टल्किन्न क्या हामीले, म त डल्क्यो भोलि साँझ गरेर हेर्दा राम्रो देखिन्छ होइन?
बोकेर यसरी हिँड्ने। मैले भए किन बोक्थेँ,
हिँड्न सकिएन गरेर के कुन टाइम होइन? हाल्दिनँ हाल्दिनँ
च्यात्तै छोडिएला के कस्तो।
त्यतिर चल्दिन र फेरि म त
छोड्दिनँ, बामा त्यति भरोसा छैन र।
अनि छोरी कसलाई भन्ने त न?
बाटो यस्तो बाटो यस्तो
के बाटो गरे?
ऊ बाटो बाटो
बाटो को बाटो भन्ने थाहा छैन र? बाटो को बाटो भन्ने थाहा छैन र? के पड्के टायर पड्के क्या? टायर पड्केछ क्या टिकटको भने। 5:30 बजीसम्म हामी घर पुग्छौँ। 5:30 बजीसम्म घर पुग्छौँ।
पुगेन। चाउमिन दोकानमा कल दिन्छ, ए जङ्गलमा खोजिदिन्छ र।
जङ्गलै छ मामु।
थाहा छ म लगाउनु
कहाँ हो दोकान?
दोकान त तल होला।
कोहीले खान नपाएर हैरान छ।
ल साथीभाइहरू, बल्ल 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 गाडी नपाइकन खुट्टाले हिँडेर अनि त्यसपछि पानी खाने ठाउँमा आइपुग्यौँ। पानी छ कि छैन? छैन।
छ है
हुन्छ कि त्यो उसको पानी त केही फरक पर्दैन। राम्रोसँग भयो यसको उस पखाले भयो हुन्थ्यो
त्यो पखालेको है भयो।
खाना। यहाँ आफै उम्रँदो रहेछ पानी, कस्तो मजाले यस्तो उसबाट उम्रने क्या। नेपालको विशेषतै भनेको हो क्या, यस्तो जमिनबाट मुनिबाट मजाले पानी उम्रने क्या।
ल
खानु म त खाउन अहिले लास्टमा खान्छु।
खानु के झऱ्यो? खानु पर्ने ठिक छैन।
लाग्छ अहिले एकछिनपछि खान्छु कि खाउँ तिमी
तिमीले अझै खाने?
माफे खाने।
कहाँ उहाँ पुग्न सकिन्छ
आफै त कहाँ खाने र।
हजुर म खानु। हेलो गाइस, नमस्ते
सबैजनालाई नमस्ते भन्दा न,
सबैजना, नमस्ते।
सबैजना सन्चै आराम हुनुहुन्छ होला। पहिला पानी खाऊ, ओठ फुट्छ कस्तो लोटेर त
कता? छैन।
आउँदैन है पानी त। अलि ठाडो पार न,
आफै खानु न बाबा।
खुवाइदिनु मान्छे हुँदा पनि के आफै खाने भनेर के अरे।
मामा बाबालाई
ए गोप्ट्यो
भयो भयो।
भयो ल न।
अझै खानु।
राम्रोसँग खाइदिनु।
अनि
त्यही भन्नु भनेर हो क्या, के अहिले त खाएको ल भयो नि।
यो जग यहीँ राखिदिनु।
बस त एकछिन, बस त, बस न एकछिन बस। ल यता दुईजनाले
हेर अझै फेरि खानु पर्यो।
ल साथीभाइहरू, किन यस्तो धुलो थियो नि, यस्तो धुलो थियो। ए उसमा हेर्नु यस्तो धुलो, पुरै धुलो धुलो भयो। अब यसलाई चाहिँ टक्क
चल।
होइन होइन, ल होइन। ल साथीभाइ, हामी चाहिँ त्यहाँ यो देखिएको बजारमा पुग्नुपर्ने चाहिँ लटिन्छ। त्यही हो, आज घरबाट हिँड्दा हिँड्दै ससुराल आइपुग्यो। ससुराल आएर अब माइजूलाई त्यो कुन कुखुरीको काला छ होला है, कुखुरी काला छ कि कुखुरा काला छ, खेर केही छैन, जे दिए पनि अब ससुराली गाउँ भनेको मिठो हुन्छ। सो त्यही हो, आज यहाँ घरबाट यहाँ ससुराली अनि भोलि ससुरालीदेखि फेरि बुटवल गएको भ्लग आउँदैछ, हेर्नु होला, माया गर्नु होला, सपोर्ट पनि छँदैछ भन्दै आजको यो भ्लगलाई यतैतिर व्यवस्था गर्दै फेरि अर्को भ्लगमा भेट्ने बाचासहित आजको लागि tata bye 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 गरिदिएको गर नि त
कसलाई बाई बाई गर्ने?
कसलाई ल बाई। अँ माइजू तातो छैन र,
छ।
यस्तो पाप गर्ने हेर त, जाडो भयो होला अहिले त यसलाई त।